दीपक राज गिरी आज नेपाली हास्य व्यङ्ग्य र सिनेमा क्षेत्रमा प्रस्तुति र कन्टेन्टको हिसाबले नम्बर 1 मानिन्छन्। उनको प्रस्तुतिकरणले नेपाली सिनेमा क्षेत्रलाई नयाँ दिशा मिलेको छ। सिनेमा नै हेर्न नरुचाउने दर्शक पनि सिनेमा हलसम्म पुग्न थालेका छन्। दीपक राज गिरी आज जे छन् त्यसमा उनी एक्लैको भूमिका भने छैन, यसमा उनको टिमको ठूलो भूमिका छ। तर सबैभन्दा ठूलो भूमिका उनको श्रीमती अर्थात् मेनुका गिरीको छ। दीपक स्वयंले नै आफू अहिलेको दीपक राज गिरी बन्नुमा आफ्नो भन्दा बढी भूमिका श्रीमतीको भएको बताउँछन्। दीपकका अनुसार पुरुषको प्रगति वा दुर्गतिको कारक नै नारी नै हुन्छन्। पुरुष असफल हुन आधा भूमिका खराब श्रीमतीको रहन्छ भने सफल हुन पूर्ण भूमिका असल श्रीमतीको रहन्छ भन्ने दीपकलाई लाग्छ। श्रीमती असल परिन् भने पुरुषको सफलताको सिँढी त्यहीबाट सुरु हुन्छ। यस्तै श्रीमतीको आगमनपछि नै दीपकले पनि सरासर सफलताको सिँढीहरू चढ्न पाएका थिए। उनी त जीवनमा यदि मेनुकाको आगमन नभएको भए सायद आज आफू कलाकार नबन्ने पनि बताउँछन्। आफ्नो करियर र त्यसमा श्रीमतीको भूमिकाबारे दीपकले बोलेका कुरा आज हामी उनकै शब्दमा प्रस्तुत गर्दैछौँ। हामी दुवै थानकोटको दहचोकमा हुर्केका हौँ। एउटै गाउँका, एउटै पँधेरोको पानी खाएका, केटाकेटीदेखि नै परिचित हौँ। बिहे हुने बेलासम्म मैले कनिकुथी 10 पढेको थिएँ, तर उनले पढिनन्। उनी सामान्य साक्षर हुन्। उनको माइती र मेरो घर यति नजिक थियो कि मैले ठूलो स्वरमा गाली गरेँ भने उनका बाबुले सुन्थे। दहचोक अहिले त सहर भयो, त्यति बेला तल सडकसम्म आउन आधा घन्टा हिँड्नु पर्थ्यो। गाउँमा उनले मलाई दाई दाई भन्थिन्, मैले पनि बहिनी भन्थेँ। बिहे होला भनेर त सोचेकै थिएनौँ। उनी मेनुका गिरी, म पनि गिरी, तर बिहे गर्न मिल्थ्यो। उनको ठूलो बुबा प्रधान पञ्च हुनुहुन्थ्यो। उनको बुबा सरकारी जागिरी हुनुहुन्थ्यो। डोजर हो कि यस्तै के चलाउनुहुन्थ्यो। मेरो बुबा कृषि विकास ब्याङ्कको जागिरी। काठमाडौँका विभिन्न ठाउँमा सरुवा भइरहनुहुन्थ्यो। सानोमा बुवा जहाँ जहाँ जानुहुन्थ्यो त्यहीँ त्यहीँ गएर पढेँ। बुबाले 3वटा विवाह गर्नुभएको हो। मेरी आमा सबैभन्दा जेठी। मेरी आमापट्टि म र एउटी बहिनी छौँ। म 4 वर्षको हुँदा मेरी आमाको देहान्त भयो। बुबाले दोस्रो बिहे गर्नुभयो। दोस्री आमाले नै मलाई हुर्काउनु भएको हो। म हुर्किसकेपछि उहाँले खै किन विष पिएर आत्महत्या गर्नुभयो। त्यति बेला म घरमा थिइनँ। उहाँले अन्तिम वाक्य दीपक भन्नुभएको थियो रे। पछि मलाई अरूले सुनाएका थिए। दोस्रो आमाबाट सन्तान भएनन्। त्यसपछि बुबाले तेस्रो बिहे गर्नुभयो। उहाँबाट 2 भाइ जन्मेका थिए, बिते। एउटा भाइ सानैमा बित्यो, अर्को भाइ केही वर्ष अगाडि दुर्घटनामा बित्यो। अहिले म जुन दीपकराज गिरी छु, यो निर्माणमा मेनुकाको नै ठूलो हात छ। यो रङ्ग दुनियाँमा हर दिन एक एकवटा स्क्यान्डल आउँछन्, हर दिन जसो समस्या आउँछन्। एकको नाम अर्कोसँग जोडिन्छ। यी सब चिजलाई उनले सहज रूपमा लिन्छन्। दहचोकमा मभन्दा सिनियर दाईहरूले नाटक देखाउँथे। हरेक वर्ष दसैँमा म सानै थिएँ, तर फिल्म हेर्न थालिसकेको थिएँ। मनमा नै लाग्थ्यो एक दिन यिनीहरूले भन्दा राम्रो नाटक देखाउँछु। सानैदेखि हिन्दी सिनेमा खुब हेर्थेँ म। महिनामा 10 दिन स्कुल जान्थेँ भने 15 दिन त फिल्म नै हेर्थेँ। सानैदेखि हिन्दी सिनेमा खुब हेर्थेँ। महिनामा 10 दिन स्कुल जान्थेँ भने 15 दिन फिल्म हल। किताबका पानाको खाली भागमा आफूले हेरेका फिल्मका नाम लेख्थेँ। फिल्म हेरेपछि साथीहरूलाई कथा सुनाउँथे। अमिताभ बच्चनको फिल्म हेरेपछि ममा अमिताभ नै उत्रन्थे। कम्मरमा हात लगाएर उनले फिल्ममा बोलेका डायलग भन्थे। हिरो बन्ने ठूलो इच्छा थियो। फिल्म नै बनाएर हिरो बन्न त सकिँदैन थियो, त्यसैले नाटकमा खेलेर रहर पुरा गर्थे। फिल्म हेर्दा हेर्दै मैले नाटक तयार गर्न सिकेँ। मेरो दिमागमा नाटकको सेट हुन्थ्यो। 13 वर्षको उमेरमै नाटक लेख्न थालेँ। दसैँ दसैँमा गाउँमा नाटक देखाउन थालेँ। 4-5 वर्ष मैले गाउँमै नाटक देखाएँ। आफूले लेखेको नाटकमा आफूभन्दा सिनियर दाईहरूलाई खेलाउँथे। अलि पाको भूमिका दिन्थे। केटालाई केटी बनाउँथे। दसैँ आउनु अघि नै गाउँलेले यो पाली नाटक छैन भनेर सोधिहाल्थे। मैले देखाएको नाटक हेर्न उनी पनि आउँथिन्। त्यति बेला मैले डोको न पोको देखाएको थिएँ। त्यसपछि ज्वाइँ चाहियो भन्ने नाटक लेखेँ। यो म 14 वर्षको हुँदाको कुरा हो। यो नाटक पछि मैले हिजो आजका कुरामा सन्तोष पन्त दाईलाई दिएँ। उहाँले त्यसलाई 3-4 भाग सिरियल नै बनाउनु भयो। असाध्यै बिग्रेको केटो थिएँ म समाजको नजरमा। आवारा पाराको थिएँ। घरमा काम नगर्ने, फिल्म हेर्न जाने, ध्यान दिएर नपढ्ने, नाटक गर्दै हिँड्ने। एसएलसी पनि दुई दुई पटक फेल भएको। 17 वर्षको थिएँ। एकातिर म घरको जेठो छोरो हल्लेर हिँड्ने, अर्कोतिर घरमा काम गर्ने मान्छे पनि चाहिएको।
त्यसैले मेरो बिहे गरिदिए आवारा हुँदैन, परिवारमा बाँधिन्छ भन्ने बुवालाई लाग्यो कि क्या हो। 2-3 ठाउँमा केटी हेर्न गइयो, केटी दिएनन्। त्यो नौटङ्कीलाई दिन्नौ पनि भनेछन्। अन्तमा मेनुकालाई माग्न गइयो। एउटै गाउँको म आवारा केटो भन्ने थाहा थियो, तर मेनुकाका बाआमाले जोखिम मोलेर छोरी दिनुभयो। पहिले त हो हल्ला गर्दै ससुराली जान्थे, ज्वाइँ आएको छ भातसात छैन भनेर सोध्थे। उनी आएपछि म स्कुल कलेजमा सरासर पास भएँ। 44 सालमा एसएलसी पनि पास भएँ। प्रभात मावि थानकोटबाट आइए फेलै नभई पास गरेँ। मङ्गलोदय बहुमुखी क्याम्पस थानकोटबाट। बिए पनि सरासर पास गरेँ आरआर क्याम्पसबाट 2050 सालमा। स्कुलमा मलाई उछिनेर जाने कतिपय साथीलाई मैले एकैचोटि एमएमा भेटेको हुँ। कतिपयले त सर्टिफिकेट पनि चोरेर ल्याइस् कि क्या हो भन्थे। आरआरमै सोसियोलोजीमा मास्टर्स जोइन त गरेँ, तर पुरा गरिनँ। कलाकारितामा राम्रो हुन थाल्यो, यतै व्यस्त हुन थालेँ। बिहेपछि उनैले घर सम्हालिन्। त्यति बेला मसँग पैसा पनि हुँदैनथ्यो। 48 सालतिरको कुरा हो। बुबाले कर गरेर प्रहरी असै भएको थिएँ। आफ्नो मेहनतले नाम निकालेको भने होइन, तर बुवाले नै भन्छुन गरेर नाम निकालिदिनु भएको थियो। तर 5-7 दिन तालिम गरेर भागेँ। त्यसपछि बुवाले शर्त राख्नुभयो, कलाकार बन्छस् भने आफ्नो सुर गर, म खर्च दिन्न, नत्र कलाकारिता छोड, मैले सबै हेरिदिन्छु, राम्रोसँग पढ, केही जागिर गर। मैले पहिलो शर्त रोजेँ। त्यसपछि हामी छुट्टिएर बस्न थाल्यौँ, घरलाई आधा आधा गरेर। बुवासँग भिन्दै बस्न थालेपछि नै मैले बिए पढेको हुँ। दहचोकमा हाम्रो खाना पुग्ने जमिन थियो। त्यति बेला जग्गाको मूल्य त्यति थिएन, हामी मध्यमवर्गीय थियौँ। परिवारसँग छुट्टिँदा अंश लिएको थिएँ। खेतीको काम ससुरालीले मान्छे ल्याएर गरिदिन्थे, मैले त्यति काम गरिनँ। 46 सालतिरको कुरा हो। गाउँमा कम्युनिस्टहरूको एउटा समूह थियो। मलाई त्यसमा बोलाइयो, गएँ। तर मलाई थाहा थिएन त्यो कम्युनिस्टको संस्था हो भन्ने। उनीहरू नेपाल मजदुर किसान पार्टीका रहेछन्। त्यो समूहले अन्त्य भन्ने नाटक देखाउने भयो, पञ्चायती व्यवस्थाको अन्त्य भन्ने अर्थमा। मलाई एउटा भूमिका निभाउन भनियो, मैले गरेँ। पछि त्यो नाटक सभागृहमा देखाइयो। पुलिस आएर कतिलाई समाएर लग्यो, तर म चाहिँ भागेँ। त्यसपछि म स्वतन्त्र रूपमा जनआन्दोलनमा लागेँ, बहुदल ल्याउन। गाउँमै राति राति हिँड्न थालेँ। मेरो ठुलो ससुरा प्रधान पञ्च हुनुहुन्थ्यो। म उहाँको विरुद्ध पो भएँ। बुढाले छोरी चाँडै विधवा हुन्छ कि सम्म भने। राज्य पक्षले उहाँलाई यो गाउँमा को को छन् बहुदलवादीहरू, नाम पठाऊ भनेछ। बुढाले मेरो नाम सबैभन्दा माथि राखेछन्। 46 सालपछि नेपाल विद्यार्थी सङ्घमा आबद्ध भएँ, तर 53 सालतिर राजनीतिलाई पूर्ण रूपमा त्यागेँ र कलाकारितामै लाग्ने प्रण गरेँ। 49 सालतिर रेडियो नेपालमा काम गर्न थालेँ। आमा रेडियो नाटक थियो, त्यसमा दीपक कोइराला डाइरेक्टर हुनुहुन्थ्यो। यसरी नै रेडियोमा नाटकको काम गरेँ, आजसम्म पनि गर्दैछु। मलाई अनुहार देखाएर हिरो बन्ने रहर थियो, त्यसैले 51-52तिर ट्वाक्क टुक्क हास्य टेलिसिरियलमा काम गर्न थालेँ। त्यसपछि मेरो मन मस्तिष्क हास्य कलाकारितामै गयो। 55 र 56तिर नेपाल टेलिभिजनको सङ्गालो कार्यक्रममा काम गरेँ। 60 सालमा तितो सत्य आयो, म कलाकारितामा स्थापित भएँ। त्यतिबेला रेडियो नेपालले श्रेणी अनुसार पारिश्रमिक दिन्थ्यो। मेरो श्रेणी ग थियो। एउटा नाटकमा काम गरे बापत 100 रुपियाँ आउँथ्यो, महिनामा 400 हुन्थ्यो। त्यसले छोराछोरी पढाउँथ्यौँ र घर खर्च चलाउँथ्यौँ। श्रीमतीले माइतीबाट पैसा ल्याएको मलाई पिटिकै मन पर्दैन थियो, तर कहिलेकाहीँ लुकाएर ल्याएर खर्च चलाएको पनि थाहा पाउँथेँ। मध्यमवर्गीय परिवारबाट आएको हुँ। बुवाले 2-4 अक्षर पढेर जागिर खाएर घर थेगोस् भन्ने चाहनुहुन्थ्यो, तर मैले बुवाको चाहनालाई कदर गर्न सकिनँ। कलाकारितामा लाग्नका लागि म सानो उमेरमै परिवारसँग छुट्टिनु पर्यो। बिहे भएपछि भने श्रीमतीले घर सम्हालेर मलाई कलाकारितामा आउन दिइन्। म बिना रोकावट कलाकारितामा आउन पाएँ। यस अर्थले भन्दा म अहिले जुन दीपकराज गिरी छु, यो निर्माणमा उनकै ठूलो हात छ। कलाकारिता अझ भनौँ यो रङ्ग दुनियाँमा हरेक दिन एउटा एउटा स्क्यान्डल आउँछन्, हर दिन जसो समस्या आउँछन्, एकको नाम अर्कोसँग जोडिन्छन्। यी सब चिजलाई उनले सहज रूपमा लिन्छन् र सहन्छन्। मेरो सृजनात्मक काम हो। हास्य कलाकार भइसकेपछि देशको अवस्था बुझेर केलाएर सृजनात्मक ढङ्गले हँसाउनुपर्छ, मर्म पनि पुर्याउनुपर्छ। यो मात्रै होइन, कुनै पनि सृजनात्मक काम पारिवारिक तनावका बीच गर्न सकिँदैन, तर उनले पूर्ण साथ दिएर नै मैले काम गर्न सकेको छु। त्यसैले मेरो जीवनमा श्रीमतीको महत्त्व निकै नै छ। यही कारण मैले श्रीमती मेनुकालाई अभिभावकको रूपमा लिन्छु। पहिले दहजोक घरबाटै आउजाउ गर्थेँ। कलाकारितामा अलि बढी व्यस्त हुन थालेपछि 58 सालतिर अनामनगरमा डेरा लिएर बसेँ। तितो सत्य सफल भएसँगै कमाइ पनि बढ्न थाल्यो। आफ्नै कमाइले सिनामङ्गलमा घर बनाएँ।
अहिले हामी सिनामङ्गलकै घरमा बस्छौँ। कार्यक्रमको सिलसिलामा हङकङ जाँदा उनलाई लिएर गएँ। हङकङलाई हेरेपछि संसारमा यस्तो विकास पनि भएको छ भन्ने थाहा पाउन् भनेर नेपालमा पनि केही जिल्लामा उनलाई लिएर गएको छु। हाम्रो झगडा नै हुँदैन भन्दा पनि हुन्छ। केही गरी मैले मन दुखाएँ भने उनी खुलेर बोल्दिनन्, एक दुई दिन चुप लागेर बस्छिन्, तर झगडा गर्दिनन्। के कुराले उनलाई मन दुखेको हो भन्ने मलाई थाहा भइहाल्छ। उनले गलत बुझेर रिसाएकी भए सम्झाउँछु, आफ्नो गल्ती भए फकाउँछु। उनीमाथि अहिलेसम्म पनि हात उठाएको छैन। झगडै नहुने भएपछि हात उठाउने पनि कुरै आउँदैन। बरु उनी नै जिस्केर मलाई पिटे जस्तो गर्छिन्। उनमा कुनै ठूलो महत्वाकांक्षा नै छैन। सानो सानो कुरामा खुसी हुन्छन् उनी। गम्भीर स्वभावकी छिन्। मिडियामा मेरा बारे गसिप आएका बेला उनको म प्रति सामान्य गुनासो रहन्छ, तर झगडा भने हुँदैन। माटोलाई ढुङ्गाको भर र ढुङ्गालाई माटोको भर छ र संसार चलेको छ। घरबार चल्नलाई श्रीमानलाई श्रीमतीको र श्रीमतीलाई श्रीमानको भर चाहिन्छ। एकले अर्कोलाई विश्वास गर्ने हो, विश्वासिलो व्यवहार गर्ने हो। विश्वास व्यवहारमा देखिनुपर्छ। कुनै पनि कुरामा अविश्वास भयो भने त झगडा हुन्छ, तर हामीले एक अर्कालाई पूर्ण विश्वास गर्छौँ र हाम्रो झगडा नै हुँदैन। उनी भएर म ढुक्क छु। घर परिवार राम्रोसँग चलेको छ। अरूले श्रीमतीलाई माया गर्छन्, तर उनी पूजा गर्ने खालकी छिन्, सन्तोषी छिन्। उनले गाउँमा स्वास्थ्य स्वयंसेविका भएर पनि काम गरेकी छिन्। गाउँमा उनलाई धेरैले चिन्छन्, उनले पनि धेरैलाई चिन्छिन्। गाउँलेसँग सम्बन्ध राम्रो छ। गाउँमा कोही बिरामी भयो भने उनलाई नै पीडा हुन्छ। कसको बिहेमा जानुपर्छ, पूजामा जानुपर्छ, उनलाई थाहा हुन्छ। सरल र सामाजिक छिन्। गाउँमा चुनावमा उठ्ने हो भने म हार्छु होला, तर उनले जित्छिन्। उनको त्यति राम्रो सम्बन्ध छ। उनी आएदेखि खुसी नै खुसी आयो मेरो जीवनमा। मेरो हर प्रगतिमा दुवै खुसी भयौँ। कहिलेकाहीँ आर्थिक अभाव हुन्थ्यो, त्यस्तो बेलामा सानैमा गुमाएकी आमालाई सम्झेर रुन्थेँ। उनी पनि मसँगै रुन्थिन्। हजुरबुवा 54 सालतिर खस्नुभयो। उहाँले हामी दुवैलाई असाध्यै माया गर्नुहुन्थ्यो। त्यति बेला हामी सँगै रोयौँ। कहिलेकाहीँ हजुरबुवालाई सम्झेर मेरा आँखा रसाउँछन्। उनी पनि भावुक बन्छिन् र मसँगै रुन थाल्छिन्। जीवनको हर क्षणमा उनको साथ छ। म विद्यार्थी हुँदा उनी आइन्, एउटा बेरोजगार विद्यार्थीको अभिभावक भइन्। म छुट्टिएर बसेँ, घर हेरिन्, बालबच्चाको हेरचाह गरिन्, मैले कमाएको सम्पत्तिको व्यवस्थापन गरिन् र गर्छिन्। मलाई कुनै कुरामा चिन्ता लिनै पारिनन्। उनी निकै नै संस्कारिक छिन्, धार्मिक प्रवृत्तिकी। बोली पछि कृष्ण कृष्ण शिव शिव भन्छिन्, पूजा गर्छिन्, आस्तिक छिन्। सुरु सुरुमा त बिहान उठ्ने बित्तिकै मेरो खुट्टा ढोक्थिन्। त्यस्तै संस्कार सिकेर आएकी। मैले भन्थेँ, हेर, कोही पनि मान्छे खुट्टा ढोक्न लागेको हुँदैन, उसका धेरै कमजोरी हुन्छन्, मेरा पनि थुप्रै कमजोरी छन्। बिहेको 10-12 वर्षसम्म त ढोगिन्, त्यसपछि बल्ल बल्ल खुट्टा ढोग्ने बानी छुटाएँ। उनले मलाई आर्थिक लेनदेनमा सल्लाह दिइरहन्छन्। लेनदेनमा मैले साथीभाइलाई अलि बढी विश्वास गर्छु भने उनले धेरै लचिलो नहुन भन्छन्। घर जग्गा मेरो नाममा छ, उनको नाममा पनि जग्गा छ, तर उनलाई जग्गा त्यति फाप्दैन। उनको नाममा एक दुई ठाउँमा जग्गा किनेको थिएँ, जग्गाको भाउ नै बढेन, तर मेरो नाममा किनेको बेला जग्गाको भाउ बढिरहेको पाइयो। दीपकराज गिरीसँगै नाम जोडिएर आउँछ कलाकार तथा निर्देशक दीपाश्री निरौलाको। उनीहरूको सम्बन्धको बारेमा पनि मेनुकालाई राम्रोसँग थाहा छ। दीपकराज गिरीले दीपाश्रीसँगको सम्बन्धको बारेमा बोल्दै भनेका छन्, दीपाश्री निरौला मेरो असल साथी र मित्र हुन्। उनीसँग काम गर्दा मलाई राम्रो भएको छ। श्रीमतीको साथ र सहयोगले घर बनेको छ भने व्यावसायिक करियरमा दिपाले सघाएकी छिन्। दिपा 52-53 सालतिर भेट भएकी हुन् रेडियो नाटक गर्ने सिलसिलामा। उनीसँग मिलेर 5 वर्ष जति रामविलास र धनिया रेडियो कार्यक्रम गरे रेडियो नेपालमा। त्यति बेला अहिलेको जस्तो एफएम थिएनन्। हाम्रो कार्यक्रमलाई श्रोताले निकै नै मन पराउनु भयो। कार्यक्रम लोकप्रिय भयो। त्यसपछि हामीले तितो सत्यमा काम गर्यौं। तितो सत्यलाई दर्शकले अति नै मन पराउनु भयो। यसले हामीलाई स्थापित कलाकार बनायो। हरेक वर्ष मिलेर गाई जात्रा कार्यक्रम गर्यौं। पछिल्लो पटक फिल्ममा पनि काम गर्यौं। यसरी नै हामी असल मित्र हुन पुगेका हौं। मिडियामा हाम्रो नाम जोडेर अनेक गसिप आउन थाले, तर यसले मेरो वैवाहिक जीवनलाई कुनै पनि असर गरेन। यस्ता समाचार आउँदा मेरी श्रीमतीले चासो चाहिँ राख्थिन्। यस्तो समाचार आएको छ त के हो भन्थिन्। मैले कलाकारितामा भएपछि मिडियामा यस्ता कुरा आइरहन्छन्, यसलाई सामान्य रूपमा लिनुपर्छ भनेर सम्झाउँथेँ। अहिले त सम्झाउनु पनि पर्दैन। उनले टेलिभिजन पत्रपत्रिका हेरेर बुझ्ने भएकी छिन्। भारतीय टेलिभिजन च्यानलमा पनि यस्ता गसिप आउँछन् र अहिले उनलाई गसिप सुन्ने र सामान्य रूपमा लिने बानी भइसकेको छ। दिपा र म असल मित्र हौँ भन्ने उनलाई राम्रोसँग थाहा छ।
दिपा मेरो घरमा जान्छिन्। पार्टीहरूमा दिपा र उनको भेट हुन्छ। दुवैले सन्चो बिसन्चो सोध्छन्। दीपकराज गिरी नारीलाई सम्मान गर्नुपर्छ भन्ने मानसिकताका छन्। हुन पनि उनको जीवनमा दुई नारीको निकै नै ठूलो भूमिका देखिन्छ। अचम्मको कुरा त दीपकले आफ्ना हरेक सम्बन्धलाई सहज र सरल रूपले अगाडि बढाउँदै आएका छन्।